भन्ने बित्तिकै दशै आउने चिज हुँदैन, दशा चाहिँ आउँछ। भन्ने बित्तिकै दशै आउँदैन।
रोकथाम छैन त्यसको।
दसैँको लागि त समयमै हो, दशा त जतिखेर नै आउँछ, ग्यारेन्टी छैन।
आफू चाहिँ त्यसको लागि तयार हुनु पऱ्यो, ठिक हुनु पऱ्यो होइन।
ल आउनु न त, आउनु न, जबसम्म म नै आउँछु होला, आधा पौन घन्टा लाग्छ। ल
सुरु
मेरो कस्टमरहरू सबै रिजर्भ छ।
ए
कस्टमर यस्तै छ, अब यो च्यानल नमिलाइ त गाह्रो छ।
गाह्रो छ नि, हो नि। रेगुलर भयो भने सजिलो,
रेगुलर हो उहाँ चाहिँ, रेगुलर हो। 1500को व्यापार चाहिँ दिइराख्नुहुन्छ।
हुँदै भएन भने पनि त्यो चाहिँ हुने भयो होइन।
त्यो चाहिँ हुने नै भयो। अन्त नभयो भने उहाँको चाहिँ पसले हो, उहाँको सामानहरू चाहिँ लग्ने ल्याउने गरिदिनुपर्छ। उहाँ चाहिँ पसलमा बाट नआउँदा पनि उहाँले फोनबाटै सबै बुकिङ गराइसक्दाखेरि मैले चाहिँ त्यो रिसिभ गरेर लगिदिनु पर्ने हुन्छ।
तपाईँ 43 सालको र राजनीतिक घटनाक्रमहरू, साना ठुला विभिन्न घटनाक्रमहरू, ठुल्ठुला परिवर्तनहरू सँगै हुर्किँदै आएको हो नि त खासमा।
हजुर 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 हजुर। होइन, परिवर्तन चाहिँ यो 10 वर्ष जनयुद्धले पनि नल्याएको परिवर्तन हो। 24 घन्टाभित्रमा कायापलट हुनु भनेको एउटा उनै हो होइन।
हजुर
यो तपाईँको त्यो बेला 10 वर्षसम्म पनि जनयुद्धले ल्याउन नसकेको, गर्न नसकेको थियो कि त्यस्तो ल्यायो गर्यो होइन।
हजुर,
परिवर्तन भएसँगै अब राम्रो होस्, पहिलाको जस्तो अब जति पनि घुस खाने नेताहरू भ्रष्टाचारीहरू थियो सबै अहिले पनि तपाईँको खुलेआम छ जस्तो लाग्छ। अब यो केपी ओलीहरू, प्रचण्डहरू अनि शेरबहादुर देउवाहरू, उहाँहरू चाहिँ अब भागेको हो नि त होइन।
हो हो हो,
जेन्जीले सबैलाई ख्यारेको हो नि त।
हजुर।
जेन्जीले सबैलाई लखटेको भागेको नेताहरूलाई त अहिले सबैको फाइल खोलेर कारवाही गर्नुपर्ने जस्तो लाग्छ।
अब सायद नयाँ भनौँ न, यो त अन्तरिम सरकार भयो, अब बन्ने यो यति मात्रै त होइन नि त खास उपलब्धि।
हजुर हजुर।
उहाँहरूलाई हटाउनु मात्र हामीले यो जेन्जीले खोजेको होइन, पक्कै पनि हटाएको ठाउँमा राम्रो हुनु पनि जरुरत, उति नै जरुरत छ नि त।
होइन होइन होइन, उति नै। हजुर हजुर।
उहाँहरू हटेर फेरि उहाँहरू जस्तै आउनु भएर पनि त फाइदा छैन नि त।
छैन छैन,
कतिको आशावादी हुनुहुन्छ अब ठिक हुन्छ कि भन्ने?
जे होस् अब ठिक हुन्छ जस्तो लाग्छ।
अब ठिक हुन्छ जस्तो लाग्छ।
हजुर हजुर। अहिले तपाईँको जो राम्रो राम्रो मान्छे नै छ, कुलमान हेर्नुहोस्, देशले चाहेको मान्छे हो होइन।
हजुर हजुर,
उहाँले पनि अब राम्रै गर्नुभएको छ, तिनवटा मन्त्रालय सम्हाल्नु भएको छ हेर्नुहोस्। 12 घन्टा ड्युटीलाई 18 घन्टा बनाउनु भएको छ होइन।
गर्नुभएको छ, हो,
परिवर्तनको सुरुवात नै दमदार छ होइन, एन्ट्री नै धमाकेदार छ कि अब चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ र परिवर्तन नै होला कि जस्तो झलक देखिएको छ।
छ। जो हुनुहुन्छ हाम्रो पूर्व प्रधानमन्त्रीज्यू है, लगायत प्रचण्ड हुनुहुन्छ होइन, झलनाथ खनाल बाबुरामदेखि लिएर रवि, अब नयाँ आउने भन्नेदेखि लिएर सबैजनाले नै चुनाव लड्ने हो नि त।
हजुर,
उहाँहरू पार्टीविहीन पनि हुनुहुन्न र उहाँहरू यो संविधानविहीन पनि हुनुहुन्न। वास्तवमा उहाँहरूलाई पनि जोड्छ के, जोड्नुपर्छ नि त।
जोड्नुपर्छ।
र उहाँहरू नै उठ्नुहुन्छ, योभन्दा अगाडि पनि बारम्बार जित्नु भएको हो है।
हजुर,
अब पनि उहाँहरूले जित्नु भने उहाँहरू नै आउनुहुन्छ नि त। उहाँहरूले जित्नुहुन्न भन्ने आधार पनि छ जस्तो मलाई लाग्दैन। तपाईँलाई के लाग्छ, उहाँहरूले जित्नुहुन्छ कि जित्नुहुन्न जस्तो लाग्छ?
जित्नुहुन्छ जस्तो लाग्छ।
जित्नुहुन्छ भने फेरि प्रधानमन्त्री हुने पुरानै नाम हो कि, यो असत्य होइन फेरि।
हजुर, उहाँहरूले चाहिँ जित्नुहुन्छ। अब सबै अब तखर मखर छ,
है।
के गर्ने हो यो म चाहिँ अलि जान्दिनँ नि होइन।
भने पछाडि त
जित्नुहुन्छ। अब जनताले बुझ्न जरुरी छ, जनताले यो बुझ्नु जरुरी छ कि 3 दशकसम्म हामीले जसलाई पाल्यौँ, जसलाई हामीले नेता भनेर बारम्बार उहाँलाई नै खडा गऱ्यौँ, उहाँहरूले देखाएको बाटो गलत नै छ, ओहो हामीलाई फाइदा भएन, थिएको जुत्ता फेर्ने पैसा भएन, अब त अर्को चेन्ज गर्नु पर्यो भनेर बुझ्नुपर्ने जरुरी छ, होइन र?
के बुझ्न जरुरी छ? हजुर हजुर हो
जनताले पनि त्यो नबुझेपछि त फेरि पनि त्यो च्यातेकै जुत्ता लाएर हिँड्ने त हो नि,
हो।
नभए के नहुने के थियो र, होइन र?
कसरी के गरे पछाडि नेता सुध्रिने भन्नुहोस् त?
नेताले देशको विकास गर्नु पर्यो, जनताको हितमा काम गर्नु पर्यो।
हजुर
त्यो गरेपछि त सुध्रिनै पर्दैन नि। उनीहरूले त्यो यति यति गरेपछि त हामीले पनि हाई हाई गर्छौँ नि, होइन र?
हजुर हो।
विदेश जाने युवाहरू ओहो अब चाहिँ राम्रै ओरिजिनल कम्पनीमा काम पाउला भनेर गयो, उहाँ गएपछि बेपार भइसकेको हुन्छ, सबै लगाएर सप्लाई कम्पनी क्याकिसकेको हुन्छ, घर फर्किने पनि पैसा हुँदैन, लु पैसा ले अनि मात्रै तँलाई खर्च गर्दा यति पैसा लागेको भन्छ,
हजुर,
यति पैसा तिरेपछि बल्ल फर्काउँछु, नभए फर्काउँदैन, यहीँ काम गर्नुपर्छ भन्छ।
जाँदा पनि पैसा पैसा दिन्छ।
त्योहरूमा गर्नु पर्यो त्यो, होइन? चलाउनु हुँदो रहेछ तपाईँले पनि मजाले।
अटोवाले त
राम्रै चलाउनु भएको छ।
महिनामा 3-4 लाख पनि कमाउँछन् रे नि है।
अटोले महिनाको 3-4 लाख कमाउनु त सपनै हो।
सक्ने
मैले यहाँनिर एक कट्ठा घडेरी किन्थेँ होला, होइन? नकमाएरै हो, नकिनेको है,
यो लिएर नै धेरै भयो विकासमा होइन
नकमाएरै हो,
होइन होइन, साँच्चीकै कमाएर घर बनाउनु भएको थिएँ कि मैले।
होइन बनाइयो। यस्तो कमाउने नकमाउने सुन्नु।
सर? मलाई पहिला यो भन्नु कि हामी लेफ्ट जाने कि राइट जाने?
अब यो यतातिरको बाटो फेरि कता कता हो, ए खनक्कै यहीँबाट फर्काउनु
लेफ्टै छ। ए ब्रेक कता हो सर?
पाउँछ है, डाइरेक्ट नमुडाउनु है, ब्रेक त यहाँ खुट्टामा।
महिनामा कति कमाउनुहुन्छ?
मैले 40-50 हजार कमाउँछु,
धेरै कमाउनेले कति कमाउँछन्?
धेरै कमाएँ, हदै कमाएँ 60, 70, 80 बनाउँछ होला, त्योभन्दा बढी त अब लाख रुपियाँ बनाउनु त गाह्रो छ। कसैले सधैँ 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 3000 रुपियाँ दिनको कमाउनु पर्यो नि, बचाउनु पर्यो नि।
हजुर
1 लाख रुपियाँ कमाउनलाई दिनका दिन 3000 रुपियाँ कमाउनु पर्यो, अनि मात्रै त्यो 1 लाख पुग्न जान्छ। कुनै दिन त 500 मात्रै लिएर गएको हुन्छ, कुनै दिन 1000ले मात्रै लिएर गएको हुन्छ, कुनै दिन 5000 लिएर जाला कमाएर, होइन?
हजुर हजुर
सधैँ एउटै जस्तो हुँदैन। त्यसले गर्दाखेरि 1 लाख पुग्न गाह्रो छ।
1 लाख गाह्रो छ।
आजभन्दा तपाईँको 7-8 वर्ष अगाडि चाहिँ भन्नुहुन्छ भने 1.5-2 लाख रुपियाँ महिनाको कमाउनु त एकदम नर्मल कमाएको हो अटोले त 7-8 वर्ष अगाडि।
आजभन्दा कहिले भन्नुभयो? 7-8 वर्ष।
किनभने त्यो बेलामा अटोको नयाँ नयाँ भर्खर भर्खर भित्रिएको थियो यता अटो,
हजुर
क्रेजै अलग थियो कि 200को ठाउँमा 500 दिने मान्छे पनि थिए, अटोमै जाउँ भन्ने पनि थियो।
अलग थियो। हजुर,
त्यो बेला काम
पेट्रोलको भाउले पनि फरक पारेको हो।
पेट्रोलको भाउले पनि त्यो बेला 60-70 रुपियाँ पेट्रोलको भाउ थियो। भन्ने बित्तिकै दसैँ आउने चिज हुँदैन, दशा चाहिँ आउँछ। भन्ने बित्तिकै दसैँ आउँदैन।
रोकथाम छैन त्यसको।
दसैँको लागि त समयमै हो, दशा त जतिखेर नै आउँछ, ग्यारेन्टी छैन।
आफू चाहिँ त्यसको लागि तयार हुनु पऱ्यो, ठिक हुनु पऱ्यो होइन? के छ यसपालि खल्तीले कतिको साथ दिएको छ दसैँलाई?
हल्दी त
अलिअलि अलिअलि साथ दिएको।
अलिअलि त यहाँ गाह्रो गाह्रो दौडिएछ।
यसलाई चाहिँ सही सही तरिकाले मात्रै हेर्ने हुन्छ नि।
सबै चिज गलतै हुँदैन, होइन? सबै चिज गलतै हुँदैन। आफ्नो सोच्ने दृष्टिकोण, आफ्नो सोच्ने वातावरणमा फरक पर्छ, होइन? आफ्नो सोचमा फरक पर्ने हो। सादा जीवन उच्च विचार भन्छ नि।
कसैले उच्काइरहेछ, कसैले उचालिरहेछ भने मलाई यसले किन उचालिरहेछ भन्ने कुरा पनि आफैले बुझ्नुपर्छ, होइन?
हो।
कस्तो आनन्दको बाटो है।
अब हिजो अस्तिको त्यो आन्दोलनमा हेर्नु त कति त उचालेरै गएर हातखुट्टा भाँचेर आए, कति त हुँदैन यो गर्नु हुँदैन भनेर सम्झाउँदा सम्झाउँदै घौरो फुलिएर गयो, होइन र? त्यो यो गलत हो है, यो हाम्रै सम्पत्ति हो, नोक्सान गर्नु हुँदैन भन्दा भन्दै पनि टाउको दुखाएर गयो कतिले। कति त उचालेकै भरमा यो फुटाउने त्यो फुटाउने गरेर। सबै मान्छे फरक फरक छ समाजमा, सबै मान्छे एउटै किसिमको हुँदैन।
भोक लागेको छ तपाईँलाई?
छैन,
खाना खानुभयो?
खाना खाइसक्यो।
खाजाको बेला भइसक्यो त।
अब यो मेरो कन्ट्याक्टको पनि बेला आउनु लागिसक्यो, 3 बजिसक्यो।
ए हाट बजारतिर खासै डुल्नुहुन्न?
म आफ्नोतिरै हो, आफ्नै तालमा लाग्ने।
बच्चा बच्चीहरू रहर गर्दैनन्?
म जान्न नि त यिनीहरूलाई लिएर, म आफ्नै तालमा हिँड्छु।
तपाईँ बिहान 6 बजी निस्के पछाडि अनि खाना खान चाहिँ घर जानुहुन्छ, अनि खाजा खान घर जानुहुन्छ?
8 बजीतिर, 8 बजीतिर, 8-9 बजीतिर जाने।
हजुर, 8 बजीतिर, नत्र नि बेलुका एकैचोटि हो। खाऊँ न चिसो के
बदाम सेक, आइसक्रिम, चोकोबार, Cornetto केही।
है आइसक्रिम खानु
आइसक्रिम। नेपालमा हुँदा पनि परिवारलाई चाहिँ खासै समय दिन पाउनु भएको छैन?
दिएछ, समय फ्री छ, फ्री छ, आफ्नो समय छ, आफ्नो देश छ, होइन?
फ्री छ, घुम्न घुम्न ओर्न लिएर जानुहुन्छ,
एकदम एकदम समय दिइन्छ, किन दिन्न? आफ्नो देश हो, बाहिरको ठाउँ होइन, केही होइन।
मिलाएर गर्नुहुन्छ काम न काम छोडेर पनि,
कामसँगै पनि चल्छ, आफ्नो आफ्नो निजी काम हो, होइन? निजी काम हो,
त्यो पनि अलिकति सजिलो चाहिँ सजिलो।
जागिर होइन, के होइन, सजिलो भइरहेछ। यो कुन ठाउँको? गीतानगर रहेछ, गीतानगरको हाट बजार
यतातिरको टिप खासै पर्दैन तपाईँलाई?
पर्छ, कुनै कुनै बेला पर्छ, पर्छ। अनि कहाँ कहाँको हो त्यो थाहा हुन्न, फेरि
कति टाढासम्म जानुभएको छ टिप लिएर?
भन्न सकिन्न कहाँ कहाँ पर्छ। 22 किलो, 25 किलो, 30 किलोमिटर, 35 किलोमिटर टाढासम्म त्यस्तो, त्योभन्दा धेरै टाढा गइएको छैन।
त्योभन्दा टाढा। अहिलेसम्म एक्लै पसल नगरेर खोइ आइसक्रिम दिनु त भनेको होइन।
तपाईँ पनि त्यही हो।
यसरी उसमा हिँड्दाखेरि केही हुन्छ नि, केही घटना, विशेष घटनाहरू, कुनै दुर्घटनाहरू भयो, कुनै अब चोरी चकारी लुटपाटहरू के त्यस्तो भोग्नु भएको छ?
होइन, त्यस्तो लुटपाटहरू त छैन, घटनाहरू चाहिँ एक्सिडेन्टहरू चाहिँ त्यस्तो त्यस्तो चाहिँ देखिएछ,
आफू पर्नु भएको छैन अहिलेसम्म?
आफू परेको छैन।
राति चलाउनु चाहिँ गाह्रो गाह्रो हुन्छ होला यो गाडी होइन?
यो बाटो चाहिँ राति त अब बाटो खाली हुन्छ, पुग्ने
यो हाम्रो अटो रातिलाई त अलिक समस्या हुन्छ होला, लाइटहरू पुग्छ
लाइट पुग्छ, चलाउने चलाउँछ, नाइट चलाउन अलिक गाह्रै हुन्छ। ठुलो गाडीहरूले पेल्छ नि त, सानो गाडीलाई हेप्छ प्रायः जस्तो।
पेल्छ।
अब ठुलो गाडी चाहिँ के हुन्छ भने अब उनीहरू आफ्नो लोड लिएर हिँडेको हुन्छ, दनन हिँडेको हुन्छ। सानो गाडी त हावैले पनि उठ्छ हौ।
उहाँहरूको त्यो ब्रेकिङ सिस्टम पनि अलिकति स्ट्रङ नै हुन्छ नि त हेभी गाडीमा।
हजुर, हावाले पनि हल्लिन्छ गाडी, सानो गाडी त हल्लिन्छ।
है।
त्यही भएर अनि धेरै धेरै नै पिकअपमा हिँड्नु पनि हुँदैन।
चलाउनु त यता चोकमा रातिसम्म पनि बस्नुहुन्छ होइन? रातभरि पनि बस्नुहुन्छ, पेसेन्जर कुरेर बस्नुहुन्छ,
अनि राति म बस्दिनँ, बस्ने अरू साथीहरू चाहिँ तपाईँको के हुन्छ भने जो दिउँसो तपाईँले देखिरहनु भएको नि चारैतिर घुमिराख्ने डुलिराख्ने त्यो चाहिँ हुँदैन।
अरू अरू बस्नुहुन्छ?
8 बजेपछि त्यो हुँदैन, किनभने कुनै पनि नाकाबाट भित्रिएको गाडीहरू हुन्छ नि, तिनीहरू त मेन जङ्सन चोकमै रोक्नुपर्ने हुन्छ नि त प्यासेन्जर झार्नलाई।
हुँदैन। दसैँ कसरी मनाउनुहुन्छ यसपालि? के छ योजना,
यसपालिको दशै हेर्नु न कति कस्तो छ,
कस्तो छ भन्नुहोस् त?
पहिलाको पोहोर जस्तो चहलपहल छैन, दसैँमा फरक छ यसपालि।
छैन।
मान्छेले जतिको रमाइलो गर्नुपर्ने त्यो सबै यसपालि चाहिँ तपाईँको यो शोकमा बदल्यो के। दसैँको मुखमा आएर धेरैजनाको निधन भयो, त्यसले गर्दाखेरि शोकमै बदलिएको छ यो यसपालिको दसैँ चाहिँ।
अन्जानमा धेरैजनाको मृत्यु भयो।
धेरैजनालाई खल्लो जस्तो नै छ यसपालि।
खल्लो पनि छ, धेरैजनालाई खल्लो जस्तो पनि छ होइन। दशै दशै जस्तो होइन, यो एकदमै नजिकै मुखमा आएर यस्तो घटना घटेपछि चाहिँ अलिक खल्लो खल्लो पारेको छ।
त्यो एउटा गीत दसैँको हो कि यो मेरो दशा हो भने जस्तो, दशा जस्तो
दशैं कि दशा जस्तो भएछ,
पहिला जस्तो छैन।
पहिला जस्तो छैन। रनकै फेरिन्थ्यो, अलगै हुन्थ्यो होइन।
मान्छे दुखी भएको कारणले नै होला पक्कै।
दुखीबाट रुवाईबाटै सुरु भएको दशै आँसु पुस्दा नपुस्दै दशै टुङ्गिएर जाने भयो होइन र।
हो, अर्को दशै राम्रो होला।
अर्को दशै
तपाईँको योजना चाहिँ के छ? सपिङ गर्नुभयो
सपिङ बाँकी नै छ।
बाँकी छ? केटाकेटीले रहर गरे छैनन्?
रहर गरेछन्, बाँकी नै छ, गर्नुपर्छ।
रहर गरे छैनन्। इक्जाम सकियो सबैजनाको?
इक्जाम छैन सकेको,
इक्जाम सकिएपछि
सकेपछि अनि यसो समय मिलाएर चाहिँ गर्नुपर्छ। बच्चाको रहर त मार्नु भएन नि।
उताको को को हुनुहुन्छ? सबै यतै हुनुहुन्छ उता गाउँमा?
होइन, म मात्रै हो यता, म मात्रै हो यता, उता त सबै बाआमाहरू होइन।
कहिले जानुहुन्छ त्यसो भए तपाईँ?
म तपाईँको दसैँभन्दा 2 दिन पहिला जान्छु, 2 दिन पहिले सकेर आउँछु।
दसैँ सकिएर आउनुहुन्छ। त्यति बेला अटो यत्तिकै नै यहीँ बस्छ?
यहीँ नै हुन्छ गाडी, यहीँ नै हुन्छ।
कसैलाई भाडामा दिनुहुन्छ त्यस्तो बेला?
दिन्न मैले कसैलाई भाडा, कसलाई विश्वास गर्ने हो र? कहाँ लगेर जोतिदिन्छ, अर्को गाडो हुन्छ होइन र।
हो, थोरै पैसा या केहीको लोभमा टेन्सन होइन।
लोभमा होइन, त्यो टेन्सन हुन्छ फेरि। अनि कहाँ लगेर घात्रा घुत्रुक पारेर बिगारेर अर्को ड्राइभर ल गाडी चाहिँ यस्तो भयो, इन्जिन गयो भनिदिएपछि त मैले त भाडा लिएको छ, भाडा तिरेको हो, ड्राइभरलाई घोक्रा ठेको गर्नु लाउनु भएन।
तासहरू खेल कति खेल्नुहुन्छ?
जुवा तासमा सुरुदेखि नै सङ्गत गएन है। अब दारू पानी भनेको प्रायः त्यो पनि सङ्गत कमै छ। बाई मिस्टेक कहिलेकाहीँ साथीभाइसँगै बस्यो भने एक दुई प्याक जान्छ होइन।
जान्छ।
म ब्रह्मा विष्णु महेशै हुँ भन्नु पनि मिलेन होइन।
त्यो अल्कोहल चाहिँ रक्सी भनौँ, धेरै जसो संस्कारमा चाहिन्छ भने कि फेरि कम्पलसरी भएको संस्कार, त्यो खालको संस्कृति भएको ग्रुप पनि हुनुहुन्छ कि, त्यो खालको जातहरू धेरै जसो जातहरू भनौँ न है,
धेरै छ त्यो। अब तपाईँको कतिपय जातहरू के छ भने तपाईँको रक्सी नभए आफ्नो कुलदेवतै पूजा गर्दैन, त्यस्तो पनि छ हाम्रो नेपालमा।
पूजा गर्दैनन्
त्यस्तो जात जाति पनि छन् धेरै, सबै होइन,
सबै होइन, धेरै जसो त छन्।
केही छन्, धेरै जसो छन्।
किनमेलहरू यतैबाट गरेर जानुहुन्छ घरमा दसैँमा?
अब दसैँको लागि चाहिने घरमा सबै फिक्स भएर किनिहाल्छ। कपडा लत्ताहरू बच्चालाई चाहिनेहरू चाहिँ किनमिन यतै हुन्छ, बाँकी त अरू त्यही घरमै।
मैले थाहा नभएरै सोधेँ, यो टिका लगाएर दक्षिणा दिने खालको दिने चलन चाहिँ त्यता के छ? हजुर हजुर
हाम्रोहरूमा चाहिँ पहिला पहिला बुवा आमाहरूले चाहिँ गर्नुहुन्थेन,
हजुर,
बाजेहरूले चाहिँ गर्नुहुन्थेन, दसैँ चाहिँ मान्नुहुन्थ्यो, टिका लगाउने चलन गर्नु पर्दैन। अब प्रायः जस्तो सबैकोमा चाहिँ थालेकै छ टिका लगाउने गरेको।
तपाईँ पनि लगाउनुहुन्छ?
लगाउँछु, मैले पनि लगाउँछु, तर यसपालि हुँदैन। यसपालि मम्मी हुनुहुन्न,
ए मम्मी भन्नाले
मम्मी फागुनमा बित्नु भएको।
ए गए वर्ष
हजुर, गए वर्ष वर्ष पुग्नु भएको छैन। यो वर्ष नबितेकोले गर्दाखेरि यस वर्ष त हामीलाई त हुँदै हुँदैन।
टिको नै चल्ला।
हजुर,
टिकोसँगै जमरा पनि लगाउनुहुन्छ,
लगाउँछौँ हामी, लगाउँछौँ, घरमै राख्छौँ, जमरा घरमै राख्छौँ हामी पनि।
घरमै राख्नुहुन्छ जमरा? बुबाहरूको पालामा चाहिँ टिका लगाउने चलन चाहिँ थिएन।
सानो हुँदाखेरि 5-7 वर्ष 10 वर्षको हुँदा चाहिँ लगाइएको थिएन, बुवाहरूले लगाइदिनु भएको। अब चाहिँ हाम्रो 5-7 वर्ष अगाडि 10 वर्ष अगाडिदेखि चाहिँ हामीले सुरु गरेर लगाएकै छौँ, यसपालि हुँदैन।
अब हामीले चाहिँ एक फन्को मार्यौँ र हाम्रो यात्रा यहीँ नै सकियो भनौँ है।
हजुर
अन्तिममा चाहिँ हामी दसैँको मुखमा पनि छौँ, आन्दोलनको एउटा नतिजाको मुखमा पनि छौँ। के भन्न मन छ समग्र यो जुन हाम्रो भिडियो जसले हेर्नुहुन्छ सम्पूर्ण नेपालीको लागि के भन्न चाहनुहुन्छ?
हजुर, के भन्ने राम्रो भन्नु के भन्नु, मैले बुझ्दै बुझिनँ के भन्न जानुभयो।
हजुर, अब एउटा नेपालीले एउटा नेपालीलाई आन्दोलनलाई जोडेर अथवा यो जुन हाम्रो चाडपर्वलाई जोडेर
हजुर, चाडपर्व राम्रो होस् होइन, राम्रो भएर जाओस् सबैलाई, त्यही छ शुभकामना। अरू त अब यसपालिको चाड भनेको सबैलाई नै अब होइन शोकपूर्ण भने जुठो परे जस्तो छ,
जुठो परेको छ भनौँ। हजुर,
अरू त यस्तै हो।
हुन्छ, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
तपाईँ पनि आफ्नो ख्याल गर्नुहोस्, सब थोक राम्रो होस्।